हाय नमस्ते, म नेत्र तपाईसँग छु। सबैभन्दा पहिलो कुरा त मान्छेहरूले काम गरिराखेको, आफूले काम गरेको कम्पनी प्राय कुनै पनि मान्छेलाई मन पर्दैन। फलानाको कस्तो छ, फलानाको कम्पनी कस्तो छ भन्ने चाहिँ बढी चासो हुन्छ है। अब जी4एसमा काम गरिरहनुभएका साथीहरूलाई पनि अर्को फलानु कस्तो होला, फलानु कस्तो होला लाग्या हुनसक्छ। मैले सर्टकटमा भिडियो बनाउँदाखेरि जी4एस कम्पनी एकदमै राम्रो कम्पनी हो है। अब यसको अबुधाबीमा आफ्नै सेक्टर छ, रसल खेमामा आफ्नै छ, दुबईमा आफ्नै छ हैन, शारजामा आफ्नै छ। अब यसको धेरै सेक्टरहरू छ। अब स्पेसली जी4एस कम्पनीले सेक्युरिटी गार्डहरूलाई सप्लाई गर्ने काम गर्छ। एउटा एज अ सप्लाई कम्पनी हो जी4एस है। जस्तो यो कम्पनीले थुप्रो तपाईँको चाहिँ दसौँ हजार दसौँ हजार मानिसहरूलाई एउटा चाहिँ काम दिलाएको छ। एकदमै ठुलो कम्पनी हो जी4एस, जसमा धेरै नेपालीहरूले काम गरिराखेका छन् र स्यालेरी पनि उसले टाइममै दिने गरेको छ। राम्रो छ कम्पनी तपाईँको चाहिँ, त्यस्तो नराम्रो छैन। मैले जी4एसमा काम गरिरहेका केही साथीहरूसँग बिचमा कुरो पनि गरेको थिएँ होइन, मेरो कुरो भइ पनि राख्छ। मैले केही दिन अगाडि लाइभमा पनि जोडेर कुरो गराएको थिएँ पिएसबिटी सेक्युरिटीको लागि, जी4एसको लागि। उहाँहरूले रेस्पोन्स राम्रै दिनुभएको थियो है। अब तपाईँ साथी नेपालदेखि आउँदै हो यदि भने आउनुहोस्, जी4एस राम्रो छ। जी4एस त नेपालमा पनि छ मलाई लाग्छ होइन, कम्पनी गुडविल एकदमै राम्रो भएको कम्पनी हो, आउँदा हुन्छ। अब यहीँ पनि कम्पनी चेन्ज गर्न खोजिरहेको साथीहरूको लागि पनि जी4एसमा चेन्ज गर्दा फरक पर्दैन है। मैले यति छोटो यो चाहिँ भिडियो बनाएँ तपाईँको लागि। समग्रमा भन्दा जी4एस कम्पनी राम्रो छ। यसले म्याक्सिमम सेक्युरिटी सेक्टरको बारेमा तपाईँले सोध्न खोज्नु भएको यदि कम्पनी हो भने जी4एस एकदमै राम्रो छ होइन। धेरै मान्छेहरूलाई रोजगारी दिएको कम्पनी हो। अब मान्छेहरूले कोही भन्ला जी4एस नराम्रो छ, कोही फलानु छ। हेर्नुहोस्, एउटै ठाउँमा मान्छे 2-4 वर्ष काम गर्दा थाक्छ, फेरि अर्को अप्सन खोज्न थाल्छ। त्यो भएर मान्छेहरूले धेरैले कुरा काट्छन्, ब्याक पछाडि अलग कुरा रह्यो। तर जी4एस समग्रमा भन्दाखेरि कम्पनी एकदमै बेस्ट छ, राम्रो छ। Thank you so much guys, नमस्ते।